2076 सालमा नायिका पूजा शर्मालाई आकाश श्रेष्ठ र पल शाहले सम्हाल्ने भए। नमस्कार दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नायिका पूजा शर्मा, आकाश श्रेष्ठ, पल शाहको चर्चा निकै नै भइरहेको छ। दर्शकबिनहरू, पल शाह, आकाश श्रेष्ठ, पूजा शर्माको कुन कुन फिल्म आउँदैछ, कहिले आउँदैछ, उक्त बारेमा छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली चलचित्र पोई पर्यो काले फिल्मको चर्चा निकै नै भइरहेको छ। नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा पूजा शर्माको पोई आकाश हुनेछन् कि सौगात हुनेछन् भनेर निकै नै चर्चा भइरहेको छ। नायिका पूजा शर्माको पोई को हुनेछन् त, आकाश हुनेछन् या सौगात हुनेछन्, त्यो पनि फिल्म हेरेपछि थाहा हुने भएको छ। दर्शकबिनले एकदमै खोजेको र रोजेको जोडीलाई एकैसाथ देख्न पाउने भएका छौँ। पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठलाई एकैसाथ नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा देख्न पाउने भइसकेका छौँ। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको गीत र ट्रेलर पनि चाँडै सार्वजनिक हुने भइसकेको छ। नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सौगात मल्ल, सृष्टि श्रेष्ठलाई मुख्य भूमिकामा देख्न पाउने भइसकेका छौँ भने पोई पर्यो काले फिल्मलाई निर्देशन गरेका छन् शिशिर राणाले। पछिल्लो समय सौगात र सृष्टिको जोडीको निकै नै चर्चा भइरहेको छ। सौगात र सृष्टि गर्लफ्रेन्ड बोयफ्रेन्ड भएको कारणले पनि निकै नै चर्चामा रहने गर्दछन्। यो जोडीलाई अब हामीले नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा देख्न पाउने भइसकेका छौँ। नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको जोडीको कुनै पनि नेपाली चलचित्र फिल्म पनि आएको छैन। पहिलो पटक नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा सँगै देख्न पाउने भएका छौँ। नायक सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। सौगात र सृष्टिले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका सृष्टि श्रेष्ठ र नायक सौगात मल्लले नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा कति लाख पारिश्रमिक लिए तर त्यो पनि खुलसा भएको छैन। त्यसैगरी पूजा शर्मा र आकाश श्रेष्ठको जोडीको पनि निकै नै चर्चा हुने गर्दछ। पूजा शर्मा र आकाश श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पूजा शर्मा र आकाश श्रेष्ठले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठलाई हेर्नको लागि एकदमै आतुर भएर बसिरहेका छन्। दर्शकबिनहरू, नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठको निकै नै चर्चा भइरहेको छ। नायिका पूजा शर्मा र आकाश श्रेष्ठले नेपाली चलचित्र राम कहानी फिल्म खेलेपछि यो जोडीको चर्चा निकै नै भएको थियो। दर्शकबिनले नेपाली चलचित्र राम कहानी फिल्म हेरेपछि फिल्ममा भएको कथावस्तु र लभ स्टोरी पार्टलाई एकदमै मन पराएका थिए। दर्शकबिनले नेपाली चलचित्र राम कहानी फिल्म हेरेपछि पूजा शर्मा र आकाश श्रेष्ठलाई फेरि नेपाली चलचित्र फिल्ममा हेर्न चाहेपछि यो जोडीले सँगै फिल्म खेलेका छन्। दर्शकबिनहरू, नेपाली चलचित्र फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठको निकै नै चर्चा भइरहेको छ भने 2076 सालमा पूजा शर्मा र आकाश श्रेष्ठको दुईटा फिल्म आउने भएको छ। नेपाली चलचित्र पोई पर्यो काले फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ भने नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा आकाश श्रेष्ठले 18 लाख पारिश्रमिक लिएका छन् भने पूजा शर्माले 20 लाख पारिश्रमिक लिएका छिन्। पूजा शर्मा अहिलेको सबैभन्दा महँगी नायिका भएकी छिन्। नेपाली चलचित्र पोई पर्यो काले फिल्म तिहारको अवसर पारेर कार्तिक 8 गते देशभर रिलिज हुने भइसकेको छ। नेपाली चलचित्र पोई पर्यो काले फिल्म पूर्ण रूपमा लभ स्टोरी रहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र पोई पर्यो काले फिल्म कार्तिक 8 गते देशभर रिलिज हुने भइसकेको छ। तपाईँहरू नेपाली चलचित्र पोई पर्यो काले फिल्म हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ, मुनि कमेन्ट गरिदिनु होला। नेपाली चलचित्र पोई पर्यो काले फिल्ममा पूजा शर्माको पोई को हुनेछन्, आकाश हुनेछन् कि सौगात मल्ल हुनेछन्, त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। अब कुरा गरौँ नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको। सम्हालिन्छ कहिले मन फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा पूजा शर्मा, आकाश श्रेष्ठ, सोनाम तोप्देनलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ।
नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मलाई सुदर्शन थापाले निर्देशन गरेका छन्। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको निकै नै चर्चा भइरहेको छ भने नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको गीत र ट्रेलर भने अब चाँडै सार्वजनिक हुने भइसकेको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको छायाङ्कन पनि सकिसकेको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा सोनाम तोप्देनले डेब्यू गरेका छन्। नवनायक सोनाम तोप्देनको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। सोनाम तोप्देनले कभर सङ गीत गाउने गर्दछन्। दर्शकवृन्दले नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेरेपछि नवनायक सोनाम तोप्देनलाई कतिको साथ र माया दिन्छन् त्यो पनि भोलिको दिनमै थाहा हुने भएको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा पूजा शर्मा र सोनाम तोप्देनले पूजा शर्मालाई सम्हाल्ने भएका छन्। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको जोडी पूजा शर्मा र आकाश श्रेष्ठलाई नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा देख्न पाउने भइसकेका छौँ। यो जोडीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। पछिल्लो समय नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको निकै नै चर्चा भइरहेको छ भने नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म पूर्ण रूपमा लभ स्टोरी रहनेछ। नायिका पूजा शर्मा र आकाश श्रेष्ठले खेलेको नेपाली चलचित्र रामकहानी फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने रामकहानी फिल्ममा यो जोडीको निकै नै चर्चा पनि भएको थियो। नायिका पूजा शर्मा र आकाश श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आकाश श्रेष्ठ र पूजा शर्माले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। नायिका पूजा शर्माले नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्ममा आकाश श्रेष्ठ र सोनाम तोप्देनसँग रोमान्स गर्ने भएकी छिन्। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। सम्हालिन्छ कहिले मन फिल्म दसैँ अगाडि नै रिलिज हुने भइसकेको छ। यो फिल्मको गीत र ट्रेलर पनि अब चाँडै रिलिज हुने भइसकेको छ। दर्शकवृन्दहरू, नेपाली चलचित्र सम्हालिन्छ कहिले मन फिल्म हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा पूजा शर्मा र पल शाहलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नायिका पूजा शर्माको नेपाली चलचित्र सम्हालिन्छ कहिले मन पोई पर्यो काले फिल्म रिलिज भएपछि नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ भने सुपरस्टार नायक पल शाहको नेपाली चलचित्र हृदयभरि फिल्मपछि म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। पछिल्लो समय नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म खेल्ने भनेपछि सुपरस्टार नायक पल शाह र नायिका पूजा शर्माको चर्चा निकै नै भइरहेको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 1 फिल्म सुपरहिट भएपछि सुदर्शन थापाले म यस्तो गीत गाउँछु 2 बनाउन लागेका छन्। म यस्तो गीत गाउँछु फिल्म लगभग 2 वर्ष अगाडि रिलिज भएको थियो। यो फिल्ममा पूजा शर्मा र पल शाहलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ। दर्शकवृन्दले नेपाली चलचित्र म यस्तो गीत गाउँछु फिल्म हेरेपछि फिल्ममा भएको कथावस्तु र लभ स्टोरी र कमेडीलाई एकदमै मन पराएका थिए। दर्शकवृन्दले एकदमै खोजेको र रोजेको जोडी सुपरस्टार नायक पल शाह र नायिका पूजा शर्माको नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म आउने भइसकेको छ। नायिका पूजा शर्मा र पल शाहको नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मको छायाङ्कन तिहारपछि सुरु हुने भइसकेको छ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्मलाई सुदर्शन थापाले निर्माण र निर्देशन गर्ने भएका छन्। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्ममा अर्जुन पोखरेलको सङ्गीत रहनेछ। यो फिल्म पूर्ण रूपमा लभ स्टोरी रहनेछ। नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म 2076 साल फागुनको 23 गते प्रदर्शनमा आउने भएको छ। सुपरस्टार नायक पल शाह र नायिका पूजा शर्माको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पूजा शर्मा र पल शाहले खेलेका फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक पल शाहले एउटा फिल्म खेलेको बापत 20 लाख पारिश्रमिक लिने गर्दछन् भने नायिका पूजा शर्माले पनि 20 लाख पारिश्रमिक लिने गर्दछिन्। पूजा शर्मा अहिलेकै सबैभन्दा महँगी नायिका भएकी छिन्।
दर्शकबिनहरू, सुपरस्टार नायक पल्सा र नायिका पूजा शर्माको नेपाली चलचित्र म यस्तो गीत गाउँछु 2 फिल्म आउने भएको छ। तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, यति भन्दै म बिदा हुन चाहन्छु। नायिका पूजा शर्माको 2076 सालमा 3टा फिल्म आउने भएको छ। नेपाली चलचित्र सम्हालिन्छ कहिले मन, पोई पर्यो काले, म यस्तो गीत गाउँछु 2। तपाईँहरू हेर्नको लागि कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ मुनि कमेन्ट गरिदिनु होला। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।